आजको भिडियो चाहिँ म डिस्क्लेमरबाट स्टार्ट गर्छु। यदि हजुर यस वर्ष बीएससी नर्सिङ जोइन गर्ने सोचमा हुनुहुँदैन भने यो भिडियो हजुरको लागि होइन है त। यसको मतलब यो भिडियो कसको लागि हो? यस वर्ष जो बीएससी नर्सिङ चाहिँ जोइन गर्ने प्लानमा छ हो त्यसको लागि हो। र यो भिडियो बनाउनुमा कहीँ न कहीँ स्टुडेन्ट भाइ बहिनीहरूकै रोल छ है त। किनकि मलाई धेरै मेसेज आयो कि मैले पर्सनली उहाँहरूलाई मेसेज गर्न सक्दिनँ, वान टु वान त मेसेज गर्नु भनेको इम्पोसिबल हो है। उहाँहरूको क्वेरिज के छ त्यो क्वेरिजहरू सब डिस्कस गर्छु म आज। सबभन्दा मेन क्वेरिज भनेको म स्कलरसिप पाउँछु कि नै दाइ, म यो पेइङमा यो कलेज पाउँछु कि नै, म भ्यालीभित्र पाउँछु कि नै, र म भ्यालीभन्दा बाहिर पाउँछु कि नै, अथवा म यो कलेज पाउँछु कि नै इन्डिभिजुअल हो। यो कुराले चाहिँ मलाई पनि कहीँ न कहीँ सोच्ने चाहिँ बनायो है। एकदम डिफिकल्ट कुरा छ कि यति इजी छैन यो कुरा एक्सप्लेन गर्न भिडियोमा आएर। तर म आज हजुरलाई कहीँ न कहीँ एउटा सिम्पल गाइड चाहिँ गर्छु है त। हजुरले भिडियो पुरै हेर्नुहोला। म चाहिँ फर्दर भिडियो चाहिँ के गर्छु, आइप्याडमा हजुरलाई रेकर्ड गर्नेछु है त। रेकर्ड गरेर एक्सप्लेन गर्छु, हजुरले राम्रोसँग सुन्नुहोला। मैले पहिला स्कलरसिपको बारेमा पुरै भन्छु, त्यसपछि पेइङको बारेमा पुरै भन्छु। र यस वर्ष अघिल्लो वर्षभन्दा बीएससी नर्सिङमा इक्जाम दिने स्टुडेन्ट मात्रै धेरै नभएर सिटको सङ्ख्या पनि बढेको छ। हजुरलाई कतिको ज्ञान छ हो यो टपिकमा पनि म कुरा गर्नेछु। र हजुरको यदि केही क्वेरी छ भने कमेन्ट बक्समा हजुरले नम्बर छ कि त्यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ र यदि केही मिस्टेक छ भने त्यो पनि मलाई इन्फर्म गर्न सक्नुहुन्छ। यो भनेको हजुरको लागि, मेरो लागि र सबैको लागि चाहिँ फाइदाजनक कुरा हो। ल अब स्टार्ट गरौँ, हजुरले भिडियो हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी तिनवटा टपिकको के के छ त आज हामी डिस्कस गर्नेमा जाऊँ है। पहिलो भनेको सिट डिस्ट्रिब्युसनको बारेमा भन्छु, त्यसपछि दोस्रो भनेको स्कलरसिपको लागि ओपन र रिजर्भेसन दुवैको लागि, अनि थर्ड भनेको पेइङको लागि है त, अनि फोर्थ भनेको म्याचिङ। अब म्याचिङको भिडियो मैले अलरेडी बनाइसकेको छु है त, अलरेडी बनिसकेको छ, त्यो भिडियो हजुरले हेर्न सक्नुहुन्छ। आजको भिडियोमा पनि म केही न केही हजुरलाई आइडिया दिन्छु है त। ल भिडियो स्टार्ट गर्नुभन्दा अगाडि आज मैले जसबाट यो डाटा राखेको छु नि, यो चाहिँ मैले आधारको डाटा युज गरेको छु है त। आधार एजुकेसन है, काठमाडौँ पुतली सडकको मैले युज गरेको छौँ। यो चाहिँ यता हेर्नुहोस् है, यो चाहिँ के छ भन्दाखेरि आजको हाम्रो पहिलो टपिक छ। यो भनेको के हो, सिट डिस्ट्रिब्युसन कसरी छ अघिल्लो वर्षभन्दा। सुन्नुहोस् है राम्रोसँग, अघिल्लो वर्षभन्दा यस वर्ष नेपालमा बीएससी नर्सिङ पढ्नेको सिट कतिवटा बढेको छ थाहा छ? 440वटा बढेको छ। सुन्नुहोस् है राम्रोसँग, 440वटा के छ बढेको छ, बढेको छ। 440 मध्ये 66वटा स्कलरसिप बढेको छ, बुझ्नुभयो नि, स्कलरसिप बढेको छ। अब यो 66वटा स्कलरसिप बढेर यो चाहिँ यस वर्षको है 24 सेप्टेम्बर 2025 को डाटा अनुसार के छ भन्दाखेरि नेपालमा यस वर्ष बीएससी नर्सिङमा एडमिसन गर्न पाउनुहुने स्टुडेन्टको सङ्ख्या छ 2430, 2430 जनाले यस वर्ष बीएससी नर्सिङ पढ्नुहुन्छ। अब 2400मा हजुरलाई थाहा छ एउटा कुरा, फरेन सिट 640वटा दिएको छ कि। यो कुरा म अचम्म लाग्छ कि नेपालमा 640वटा धेरै भएन फरेन सिट है। र 1059वटा चाहिँ पेइङको सिट हो र 20 भनेको आर्मी वेलफेयर फन्डको सिट हो। यसको बारेमा हजुरलाई पछि कसैलाई इन्डिभिजुअली भनौँला है कोही हुनुहुन्छ भने, नत्र यो बारेमा हजुर इन्ट्रेस्ट धेरै हुनुहुन्न कि मलाई थाहा, किनकि धेरै कम स्टुडेन्ट हुन्छ जो आर्मी वेलफेयर फन्डबाट जाने है। यसको मतलब 1059वटा पेइङमा 640वटा फरेन, 20 आर्मी र 711 स्कलरसिप गरेर यस वर्ष 66वटा के भयो एड भयो कि, बुझ्नुभयो? त्यसैले 711 भयो हो। अब 66वटा जोडेर 711 भयो भने 711मा पनि डिभाइड गरौँ है हामीले, के छ ओपन 394 र रिजर्भेसन 317, बुझ्नुभयो नि। रिजर्भेसन भनेको के हो, कोटा रिलेटेड है त, सरी कोटा, ल कोटा रिलेटेड है। अब के हुन्छ नि भाइ बहिनीहरू, हजुरले यो कोटाको ओपन भनेको त ओपन भइहाल्यो है, कोटाको चाहिँ कसरी डिस्ट्रिब्युसन छ भन्ने कुराको लागि यो चार्ट हेर्न सक्नुहुन्छ। अब हजुरलाई केही डाउट लागेको छ भने मलाई भन्नु होला। हेर्नुहोस् है, फिमेलमा 89, बुझ्नुभयो नि। अनि सबै हेर्नुहोस्, वान टु वान हजुरले हेर्न सक्नुहुन्छ है। भिडियो टक्क पज गरेर हजुर कुन क्याटेगोरीमा पर्नुहुन्छ हजुरले कमेन्ट गर्नुहोला। र हजुरले अर्को कमेन्ट गर्नुपर्ने कुरा म हजुरलाई भन्छु, त्यो हो अपाङ्ग र शहीद बेपत्ता, यसको रिलेटेड कसैलाई राम्रो इन्फर्मेसन जानकारी छ भने मलाई वाट्सएप नम्बरमा मेसेज गरिदिनु होला है प्लिज, किनकि मलाई उहाँहरूकोबाट पनि आएको छ कि मेसेज, त्यही भएर मैले एकदम क्लियर छैन यो कुरामा। हजुर कोही हुनुहुन्छ भने मलाई मेसेज गर्नुहोला। हो, यसरी नेपालमा के छ, यो चाहिँ कोटाको सब जोडेर यति जोड्नुहोस् त कति हुन्छ, 317 हुन्छ कि, प्लस 394 711 जना चाहिँ फुल स्कलरसिपमा पढ्नुहुन्छ है। यो भनेको दुवै फुल स्कलरसिप हो, फुल स्कलरसिप है। त्यो मेडिकल बीएससी नर्सिङ सकिन्सम्म फुल स्कलरसिप हो कि, पैसा नै लाग्दैन। एराउन्ड कति लाग्छ, इयरली 15,000 लाग्ला म्याक्सिमममा है, त्योभन्दा बेसी लाग्दैन। ल, यो थियो आजको बीएससी नर्सिङको स्कलरसिपको र पेइङको टोटल कम्बाइन्ड सिट डिस्ट्रिब्युसन कस्तो छ त बुझ्नु पनि हजुरले। अब पेइङको बारेमा के हो भनेर, अब पेइङमा कुनै क्याटेगोरी हुँदैन कि, धेरैको कन्फ्युजन यही छ, पेइङमा क्याटेगोरी हुँदैन। पेइङ भनेको ओपन बुझ्नुहोस् या जेसुकै बुझ्नुहोस्, पेइङ भनेको पेइङ हो, कुरा खतम है। फरेन सिटमा हजुरले इन्ट्रेस्ट देखाउन आवश्यकै छैन, बुझ्नुभयो नि। अनि त्यही हो। ल ठिक छ, यति बुझ्नुभयो नि सिट डिस्ट्रिब्युसन। ल अब सेकेन्ड भनेको आजको हामी स्कलरसिपको लागि यो टपिक एक्सप्लेन गर्छौँ। अब हेर्नुहोस् है, सबैले हेर्नु होला राम्रोसँग, मैले किन स्कलरसिप भनेको छु। अब हेर्नुहोस् है के भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ हजुरले name of the college, category, first matching, first rematching, second matching, second rematching. दिमाग खराब भइसक्यो होला, यो के हो दाई, यो के हो दाई भन्नुहुन्छ भने भिडियो हेर्नुहोस् है, म्याचिङको भिडियो मैले बनाएको छु। के हो फर्स्ट म्याचिङ, के हुन्छ फर्स्ट रिम्याचिङमा, सेकेन्ड म्याचिङमा, सेकेन्ड रिम्याचिङमा के हुन्छ, इम्प्रुभ हुन्छ। हो, यहाँबाट यहाँ जाँदाखेरि के हुन्छ, अपग्रेड हुन्छ, अपग्रेड हुन्छ। तर यो कम्पलसरी छ छैन है, कम्पलसरी छैन। अनि स्कलरसिपमा अपग्रेड हुने चान्स के छ, अलिक कम छ भनिन्छ है, तर बीएससी नर्सिङमा अलिकति बेसी हुन्छ। जस्तै एमबिबिएसमा हुन्छ नि, एमबिबिएसमा अपग्रेड भनेको हुँदैन कि, हुँदैन भन्दाखेरि फरक पर्दैन। लास्ट इयर एकजना कि दुईजनाको विद्यार्थी मात्रै भएको थियो, छोडिदिनुहोस् यो बारेमा। अब यो टपिक मैले अलरेडी एक्सप्लेन गरिसकेको छु। अब हजुरले यहाँ जुन मैले यो आधारको यो राखेको छु नि, अब हजुरले यहाँ हेर्न सक्नुहुन्छ, हजुरलाई एउटा बुझाउनको लागि मात्रै राखेको मैले यो। जस्तै यहाँ हेर्नुहोस् त, फर्स्ट म्याचिङलाई हामीले मध्यनजर गरेर है, अनलाइन प्रायोरिटी सेटिङ फर्म भरिसकेपछि हजुरले म्याचिङको के गर्नुपर्ने हुन्छ, केही गर्नु पर्दैन, म्याचिङको आफै रिजल्ट आउँछ कि, म्याचिङको फर्स्ट म्याचिङको रिजल्ट आउँछ, पहिला स्कलरसिपको र फरेन क्याटेगोरीको आउँछ कि। ल त्यसैले हजुरले फर्स्ट म्याचिङमा हेर्नुहुन्छ, ओपनले यति पाएको छ, थारूले यति, मधेसीले यति, खासारले यति, आदिवासीले यति, फिमेलले यति, दलितले यति, मधेसी दलितले यति, मुस्लिम फिमेल यति, शहीद बेपत्ता यति, हो यो सबै हजुरले हेर्न सक्नुहुन्छ। हजुर कुन क्याटेगोरीमा पर्नुहुन्छ, ओपन हो भने ओपन भ्याल्यु र यो मध्ये कुनै हो भने यो पनि हेर्दै जानुहोस् कि हजुरले फर्स्ट म्याचिङमा के कहाँ पाउनु भएको छ। र भाइ बहिनीहरू एउटा कुरा भन्छु म हजुरलाई, मेनली बहिनीहरू नै हुनुहुन्छ है, उहाँहरूले के कुरामा ध्यान दिनु पर्यो भने यदि हजुरको कसैको यो कोटामा पनि छ नाम र ओपनमा पनि नाम छ भने हजुर कोटाबाट कन्सिडर गर्नुहुन्छ कि, कोटा बुझ्नुभयो नि, कोटाबाट चाहिँ हजुरलाई कन्सिडर गरिन्छ। त्यही भएर ओपन क्याटेगोरीको ऱ्याङ्क पनि के हुन्छ, एक्सटेन्ड हुन्छ। यो चाहिँ प्रमुख कारण ओपन क्याटेगोरीको एउटा एक्सटेन्डको कारण यो पनि हो। र नेक्स्ट ओपनको ऱ्याङ्क एक्सटेन्ड हुनुको कारण के हो थाहा छ, एउटै स्टुडेन्टले एमबिबिएसमा नाम निकालेको छ, बिडिएसमा नाम निकालेको छ, बीएससी नर्सिङमा नाम निकालेको छ। मानव उसले एमबिबिएस पनि एमबिबिएस जोइन गरिहाल्यो र बिडिएस र बीएससी नर्सिङमा दुवैमा सिट के भयो, खाली भयो। र यो खाली भयो भने के हुन्छ, कट अफ अझै पछाडि जान्छ भाइ बहिनीहरू, मतलब ऱ्याङ्क अझै तल जान्छ, मान्नुहुन्छ नि। ल हो, यही कुरा बुझाउनको लागि म आएको आज हजुरलाई। अब ओपनको फर्स्ट म्याचिङमा 57 थियो, हेर्नुहोस् त सुरुमा लिस्ट आइहाल्यो, तर फर्स्ट रिम्याचिङमा जाँदाखेरि 131 आयो कि, बुझ्नुभयो नि। यहाँ एडमिसन नगरेर यति अपग्रेड भएको हो कि यो, अथवा कसैको नाम फर्स्ट पनि आउन सक्छ। अनि सेकेन्ड म्याचिङमा हेर्नुहोस् त, जसको नाम आएन फर्स्ट म्याचिङमा त्यसको नाम आउँछ सेकेन्ड म्याचिङमा, बताएको छु राम्रोसँग भिडियो हेर्नु होला। र यसरी गरी सेकेन्ड रिम्याचिङसम्म पुग्दा पुग्दै महाराजगञ्ज नर्सिङ क्याम्पस, जसलाई हामी 1 ऱ्याङ्कमा राख्छौँ है नर्सिङ क्याम्पसमा, उहाँ उनीहरूको चाहिँ कति भयो, 466सम्मले पनि फुल स्कलरसिपमा पढ्न पाएको छ कि, बुझ्नुभयो नि कुरा। हो यो भन्न खोजेको यसको मिनिङ। अब हजुरलाई एडमिसन फेरि कुर्ने होइन है, धेरै कुर्ने पनि होइन र धेरै सोच्ने पनि होइन। हजुरले म्याचिङ प्रोसेस राम्रोसँग बुझ्नै पर्ने हुन्छ। म्याचिङ प्रोसेस बुझ्नु भएन भने हजुरलाई साँच्चै डिफिकल्ट हुन्छ, कन्फ्युज नहुनु होला। यदि हजुरको नाम यो दुइटामा आएन भने यसमा आउन सक्छ या सक्दैन, र यदि हजुरको नाम यो दुइटा मध्ये कुनै पनि आएको छ भने एडमिसन गर्नुहोस्, नत्र हजुर सेकेन्ड म्याचिङमा हजुरको नाम आउँदैन, हजुर डाइरेक्ट ऱ्यापअप म्याचिङमा जानुहुन्छ। र ऱ्यापअप भनेको लक हो, एकछिन दिमाग राख्नुहोस्, यसको बारेमा धेरै नसोच्नु है। हो यसै गरी हजुरलाई मैले यो पिडिएफ प्रोभाइड गर्छु, हजुरले आधारको वेबसाइटमा पनि गएर हेर्न सक्नुहुन्छ है, मलाई वाट्सएपमा पनि मेसेज गर्न सक्नुहुन्छ। हो यसरी हेर्नुहोस् है, नेसनल एकाडेमी यो सिक्वेन्स हेर्नुहोस्, यो फलो गर्नुहोस् है। हो अब यसरी यो सबै मैले एक्सप्लेन वान टु वान गर्न सक्दिनँ, तर मैले हजुरलाई यसरी चाहिँ स्कलरसिपमा पढ्ने स्टुडेन्टले ऱ्याङ्क यसरी राख्दो रहेछ है। सो हजुरले हेर्नुहोस् त 12 नम्बरमा के छ, National Academy of Medical Sciences छ। यसमा रिजर्भेसन क्याटेगोरीको थारूको उसले 1026सम्मकोले पाएको छ, बुझ्नुभयो नि, दलितको यति पाएको छ। हो यो कुरा हो कि। ल यस्तो बुझ्नु पर्यो हजुरले। ल हो यसरी हजुरले बुझ्नु पनि हेर्न पनि सक्नुहुन्छ है। ओपन हेर्नुहोस् त, बुझ्नुभयो नि, ओपन कसम्म छ र फिमेल कसम्म छ, हो यो रिजर्भेसन अनुसार हो कि। ल यसरी चाहिँ नेपालमा 54वटा छ कि। अब यो सबै एक्सप्लेन गर्न सकिन्न र मैले भन्न खोजेको 54सम्म पुगेन्जेलसम्म के छ भन्नुहोस् त, Far Western University Faculty of Health साइन्ससम्म पुगेन्जेलसम्म around हेर्नुहोस् है, ओपनमा 639बाट स्टार्ट भए पनि यसमा 752सम्मकोले फुल स्कलरसिप पाएको छ। भाइ बहिनीहरू यसको मिनिङ के हो? यसको मिनिङ यो त लास्ट इयरको 2081को होइन, त्यसपछि 66वटा स्कलरसिप सिट बढेको छ, बुझ्नुभयो नि कुरा। भनेपछि यसपालि कति जाला त आफै अन्दाज गर्नुहोस् त। 752मा मिनिमम पनि 66 जोड्ने हो भने एराउन्ड भाइ बहिनीहरू विश्वास गर्नुहोस् 850 है सम्म जान सक्छ, 100 त ढुक्कै बढ्ला म्याक्सिमम है। ल यसरी गर्दाखेरि यदि हजुरको ऱ्याङ्क 850 भित्र आएको छ भने you are going to take admission with full scholarship this year, congratulation. कुरो बुझ्नुभयो नि मैले के भने, भिडियो यदि ब्याक आउनुहोस् है यदि बुझ्नु भएन भने। 752 प्लस अब 66वटा सिट बढेको छ, बुझ्नुभयो नि, सरी 66वटा भन्दा पनि यसलाई पनि ओपन र क्याटेगोरी वाइज हुन्छ। यो गर्दाखेरि एराउन्ड म भन्छु 820सम्म पनि आएको छ भने हजुरको यस वर्ष नाम निक्लिने चान्स एटलिस्ट सेकेन्ड रिम्याचिङ है, यो ऱ्यापअप हो क्या है, सरी सेकेन्ड रिम्याचिङ हो, ऱ्यापअप होइन, सेकेन्ड रिम्याचिङसम्म हजुरको के छ हजुरले पाउनुहुन्छ है। कति ऱ्याङ्कसम्मकोले बुझिसक्नुभयो होला, कहीँ न कहीँ हजुर पढ्न पाउनुहुन्छ जसो चाहिँ फुल स्कलरसिप हो। र क्याटेगोरी वाइजको रिजर्भेसनको आफै हेर्नुहोस् है, यहाँ कतिसम्मकोले पाएको छ एकचोटि बुझ्नु होला। हेर्नुहोस् त 5400 नै पाएको छ, बुझ्नुभयो नि, 4000 पाएको छ, 3000 पाएको छ है, हेर्नु होला 666 पनि पाएको छ। ल हजुर यहाँसम्म क्लियर हुन्छ। र यसको समरी के हो, अब म स्कलरसिपको समरी के हो भन्दाखेरि योबाट बुझाउँछु है। स्कलरसिपको समरी के थियो भन्दाखेरि लास्ट इयरको यो चाहिँ प्रिपेयर्ड बाई अशोक महतो भने है। ल ठिकै छ, उहाँलाई पनि धन्यवाद छ। अनि स्टुडेन्टको हेल्प हुन्छ कि हो यस्तो यस्तो बनाइदिने मान्छेलाई एकदम थ्याङ्कफुल हुन्छ कि म, किनकि अनि बल्ल पो यो भिडियोको थ्रु मैले मेसेज दिन पाएँ नि त, नत्र डिफिकल्ट हुन्थ्यो भन्न एक्सप्लेन गर्न। ल अब के छ भन्दाखेरि अब यसको समरी के हो त, मैले माथि जति पनि देखाएँ, यदि हजुरलाई त्यो चाहियो भने मलाई वाट्सएपमा मेसेज गर्नु होला है। तर अब यसको समरी के हो भाइ बहिनीहरू, यसको समरी के हो भन्दाखेरि हेर्नुहोस् त, ओपनमा फर्स्ट म्याचिङमा र यो फर्स्ट म्याचिङ हो, second matching, second matching, please म्याचिङको बारेमा बुझ्नुहोस् है, नत्र हजुरले केही नबुझ्न पनि सक्नुहुन्छ यो बारेमा। हजुरको ओपनमा 639 है बाट स्टार्ट भएको थियो, यो मार्कलाई धेरै असर परेन। अब हजुरले ऱ्याङ्कबाट ध्यान दिनु होला, किनकि यस वर्ष अब के छ क्वेसनको लेभल सबै कुराले म्याटर गर्छ, कम्पिटिसन कतिको छ त्यो कुराले म्याटर गर्छ। त्यही भएर ऱ्याङ्क हेर्नुहोस् त, ऱ्याङ्क 639सम्मकोले के छ फर्स्ट म्याचिङमा नाम आएको थियो, तर पछि पछि आउँदाखेरि 752 के हो। यही कुरा त बुझिरहेको थिएँ मैले यहाँ माथि, बुझ्नुभयो नि कुरो। यानि कि ओपनमा हजुरको यस वर्ष फुल स्कलरसिपमा पढ्नको लागि 752 ऱ्याङ्कसम्म पनि आयो भने इजिली पाउँछ। तर यस वर्ष स्कलरसिप सिट बढेको छ नि त भाइ बहिनीहरू, त्यसैले गर्दाखेरि मैले भन्छु कि 800देखि 820 30 कति पनि जान सक्छ है। र यो डिपेन्ड केमा गर्छ, मैले भन्छ कि ओपन स्कलरसिप एक्सटेन्ड हुने दुईवटा रिजन छन्। एउटा भनेको के हो, एउटा भनेको स्टुडेन्टले के गरेको, जस्तै कसैको नाम एमबिबिएसमा निक्ल्यो, बिडिएस पनि निक्ल्यो, बिएससी नर्सिङ पनि निक्ल्यो, र त्यसरी गर्दाखेरि हजुरले एमबिबिएस जोइन गर्नुभयो, बिडिएस जोइन गर्नुभयो भने बिएससी नर्सिङ त त्यो सिट खाली हुने भयो नि त। हो त्यसरी एउटा कारण यो हो। दोस्रो कारण भनेको के भन्दाखेरि यदि कसैको नाम ओपनमै निक्लेको छ, मानौ 84 ऱ्याङ्कमा ओपनमा निक्लेको छ र उहाँको रिजर्भेसन पनि थियो, रिजर्भेसनमा त अब जति ऱ्याङ्क भए पनि उहाँको 84 ओपनमै छ, तर पनि उहाँ रिजर्भेसनबाट पाइहाल्नुहुन्छ नि त, त्यही भएर उहाँ रिजर्भेसनबाट जानै पर्ने हुन्छ कि। हो यसरी पनि ओपन ऱ्याङ्क के हुन्छ, एक्सटेन्ड हुन्छ। कुरो लजिक बुझ्नुभयो नि किन एक्सटेन्ड हुन्छ, हो लजिक यसरी बुझ्नुहोस् है त कुराहरू। यो एक्सटेन्ड हुनुको कारण के रहेछ कि त स्टुडेन्टले एमबिबिएस र बिडिएस जोइन गरेर यो एक्सटेन्ड गरेर 750सम्म पुगेको हो, अथवा के हो कोही स्टुडेन्टको नाम ओपनमा पनि निक्ल्यो होला तर उहाँको नाम कोटामा पनि भर्नु भएको छ होला, कोटामा पनि निक्ल्यो, त्यही भएर दुवैमा निक्लेपछि उहाँलाई कोटाबाट कन्सिडर भएर स्कलरसिपको ऱ्याङ्क अझै के भयो, एक्सटेन्ड भयो 752। यस वर्ष मैले भन्छ कि 800देखि 820 त पक्कै छ है त। ल यतिसम्म आउनुभयो भने हजुरको स्कलरसिप पाउने चान्स एकदम हाई छ है। जहाँ पढे पनि स्कलरसिप भनेको स्कलरसिप हो, यो चाहिँ प्रिभिलेज हो है त, यो चाहिँ भाइ बहिनीले बुझ्नुपर्ने हुन्छ। ल अनि त्यसपछि हजुरको आफ्नो क्याटेगोरी वाइज हेर्नु होला है त। मैले हरेक कुरा एक्सप्लेन गर्न सकेको छैन है, हजुरले चाहिँ आफ्नो क्याटेगोरी वाइज हेर्नु होला। फर्स्ट म्याचिङ, फर्स्ट रिम्याचिङ, हजुरको योसम्म यो लिस्टमा छ कि नाम यो हेर्नु होला है। प्राइभेट भनेको ल यतिसम्म बुझ्नुभयो। आजको यो चाहिँ स्कलरसिपको लागि थियो र मैले एउटा कुरा भन्छु, यदि हजुर स्कलरसिपमा नाम निकाल्नु भएको छ भने अथवा हजुर यस वर्ष स्कलरसिप पाउँछु कि भन्ने आशमा हजुरले अनलाइन प्रायोरिटी सेटिङ फर्म भर्दै हुनुहुन्छ भने हजुरले कलेज प्रायोरिटीमा, केमा कलेज प्रायोरिटीमा चाहिँ हजुरले अलमोस्ट सबै कलेज राख्नु होला यदि हजुरको ऱ्याङ्क 25 छ भने है त। किन भन्दाखेरि कुनै न कुनै कलेज पाउनुहुन्छ कि, अनि कलेज जुन सिक्वेन्समा राख्नुहुन्छ नि त्यही सिक्वेन्समा सपोज एउटा स्टुडेन्टले यो कलेज पायो र फर्स्ट रिम्याचिङमा यो कलेज पाउँछ यदि उस, अनि यदि सिट खाली भयो भने है, बुझ्नु होला। तर फेरि ड्रिम कलेजलाई तल राखेर है, ड्रिम कलेजलाई तल राखेर अनि ड्रिम कलेज नभएको माथि राख्यो भने त फेरि यो पाइँदै पाइन्न कहिले पनि है, यो कुरा सोच्नु होला। ल यति बुझ्नुभयो नि। यो चाहिँ स्कलरसिपको लागि हजुर रिजर्भेसन हुन्छ या ओपन हुन्छ, यो दुवैको लागि है त। ल अब चाहिँ हामी पेइङ क्याटेगोरीको लागि, यो चाहिँ फेरि आधार एजुकेसनैबाट राखेको हो मैले। अनि अब चाहिँ भाइ बहिनीहरूले चाहिँ यहाँ के हेर्नुहोस् भन्दाखेरि होइन, पहिला यो लिस्टको नाम हेर्नुहोस् कि कलेजको नाम के के छ हो। यो पेइङमा पढ्ने बहिनीहरूले म्याक्सिमम् है सबैले यो फलो गरेको ट्रेन्ड यही हो कि। जस्तै हेर्नुहोस् है, Maharajganj, NHS, Pokhara, BP, Patan, national academy, हजुरले यो लिस्ट एकचोटि पुरै हेर्नुहोस् त थोरोली। हजुरलाई यो पिडिएफ चाहियो भने मलाई भन्नुहोला, अथवा हजुरले वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ आधारको है। हो यो चाहिँ स्टुडेन्टले फलो गरेको ट्रेन्ड हो कि लास्ट इयरको है। अब हजुरले यसमा के हेर्नुहुन्छ भने हेर्नुहोस् है, सपोज हेर्नुहोस् राम्रोसँग हेर्नुहोस्, लास्ट इयर है महाराजगञ्ज नर्सिङ क्याम्पसमा पढ्नको लागि 338 ऱ्याङ्कसम्मकोले फर्स्ट म्याचमै उहाँको नाम आएको थियो कि, बुझ्नुभयो नि। पेइङमा पढ्नको लागि महाराजगञ्ज नर्सिङ क्याम्पसमा 338 ऱ्याङ्ककोलेको म्याचिङमा आएको थियो नाम। तर रिम्याचिङमा जाँदाखेरि के भयो हेर्नुहोस् त, 618 भयो कि, 618 भयो, बुझ्नुभयो। यानि कि यहाँबाट यो अपग्रेड भएर आएको हो कि। र अर्को भनेको जब जब सेकेन्ड रिम्याचिङमा पुग्यो नि 1324 पुग्यो कि, अनि सेकेन्ड रिम्याचिङमा कसैले 2145 पाउनु भएको छ। ऱ्यापअपको कुरा नगरौँ है, ऱ्यापअप is a lock है, यो ऱ्यापअपको बारेमा नगरौँ है। ल यतिसम्म पाउनु भएको छ कि। अब हेर्नुहोस् है भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि जेनरली पेइङमा मैले के भने अपग्रेड हुने चान्स हुन्छ है। किन भन्दाखेरि यो फर्स्ट म्याचिङमा कसको नाम आउँछ, यो फर्स्ट म्याचिङमा जसको स्कलरसिपमा नाम आएको छैन नि उता उनीहरूको नाम पनि आउँछ। कोही कोहीले अब स्कलरसिपको लागि भनेर चाहिँ स्कलरसिप पाउँछु भने पढ्छु, न त पाउँदिनँ भने पढ्दिनँ भने थट हुन्छ र उहाँहरूको नाम आउँछ कि, बुझ्नुभयो नि। हो त्यसैले गर्दाखेरि यो अपग्रेड हुने हो। यो प्रोसेस म्याचिङमा मैले बुझाएको छु राम्रोसँग। अहिले हजुरले यति बुझ्नु छैन कुन कलेज चाहिँ प्रायोरिटीमा राख्ने भन्ने यो लिस्टबाट हजुरले हेर्न सक्नुहुन्छ कि। अनि हजुरलाई भ्यालीभित्र पढ्नु छ कि छैन राम्रोसँग हेर्नुहोस् है, भ्यालीभित्र पढ्नु छ या छैन अथवा नजिकै पढ्नु छ, यो सब प्रायोरिटी हजुरले गरेरै राख्ने हो कि। कलेज प्रायोरिटी फर्म भर्नुपर्छ। यो चाहिँ एराउन्ड 10 डेज बाँकी छ फर्म खोल्नुको लागि, एमइसीले खोल्छ, चिन्ता नगर्नु होला। र हजुरले यसै गरी 54वटा कलेज राख्नुपर्छ भन्ने भन्दिनँ है, तर हजुरलाई यति भन्छु म, हजुरको एउटा ड्रिम कलेजहरू चाहिँ राख्नु होला कि त्यहाँबाट स्टार्ट गर्नु होला। र हजुरलाई जस हाई ऱ्याङ्क कलेज राख्नु पऱ्यो नि त अगाडिकोले त, ल त्यो चाहिँ मिस्टेक नगर्नु होला। र यसको पनि समरी भन्छ है त म, यसको पनि समरी के हो यो हो कि, यसको समरी यहाँ पेइङ लेखेको देख्न सक्नुहुन्छ नि। के भएको थियो भन्दाखेरि नर्सिङको ऱ्याङ्क 3138ले फर्स्ट म्याचिङसम्म पेइङमा पढ्न पाएको थियो है त। पेइङमा रिम्याचमा 3259, सेकेन्डमा 3596 र सेकेन्ड रिम्याचमा 3663 हो, यतिसम्म पाउनु भएको थियो। अब हेर्नुहोस् है, एउटा कुरा भन्छु म, अब हजुरले बुझ्नुपर्ने कुरा, यो पेइङ छ नि, पेइङमा पढ्नको लागि मलाई धेरै बहिनीले म्याच पनि गर्नुभएको छ। के भन्नुभएको छ दाइ, म पेइङमा पढ्ने पर्ने भयो मेरो, किनकि नम्बर कमाएको छ, नम्बर चाहिँ कम आएको छ मेरो, मलाई चाहिँ पेइङमा पढ्नुपर्ने भयो। र दाइ एउटा कुरा भन्छु, मेरो कोटा पनि छ अरे के, मेरो कोटा पनि छ अरे। यो त मिस्टेक हो नि त, यो त गलत बुझाइ भयो नि त। पेइङमा त कोटाले काम गर्दैन, मैले यो भन्न खोजेको है। यदि हजुरको रिजर्भेसन छ भने त्यो यदि स्कलरसिप पाउनुभयो भने पाउनुभयो, नत्र हजुरको पेइङमा केही पनि रिलेटेड छैन। पेइङ टोटल्ली भनेको ऱ्याङ्क अनुसार हुन्छ। र कलेज ड्रिम कलेज पाउने चाहिँ के हुन्छ, राम्ररी कलेज प्रायोरिटी सेटिङ प्रायोरिटी कसरी भर्नुहुन्छ हो, यो कुराले म्याटर गर्छ है। कोही कोही स्टुडेन्टको एकदम एकदम लो ऱ्याङ्क आएको स्टुडेन्टको पनि हाई ऱ्याङ्क कलेज पाउँछन् कि, तर कसैको चाहिँ के हुन्छ, हाई ऱ्याङ्क हुन्छ, उनीहरूले लो ऱ्याङ्क कलेज पाउँछन् कि, बुझ्नुभयो नि। अब यो ऱ्याङ्किङ गरेको हिसाबले मैले लो ऱ्याङ्क र हाई ऱ्याङ्क युज गरेको छु, हजुरले नेगेटिभ नबुझ्नु होला है त। ल, यो चाहिँ पहिलो आजको यो एउटा भ्रम के, यो भ्रमलाई चाहिँ मैले यो भने है, मेन्सन गरेँ। अनि त्यसपछि अब हजुरले अर्को गर्नुपर्ने कुरा के हो, अब हेर्नुहोस् है भाइ बहिनीहरू, अब टाइम कति लाग्छ भन्नुहुन्छ। पहिलो सुरुमा टाइमको लागि हजुर म भन्छु, हजुरले यो जुन छ नि रिजर्भेसन वाइजको रिजल्ट कुर्नुहोस् त, यो रिजल्ट सबै आउनु दिनुहोस् त, MBBS, BDS, BSc nursing, BNS, BPH सबै है, सबैको रिजल्ट आउनु दिनुहोस् क्या हजुर। क्याटेगोरी वाइजको रिजल्ट आउँछ नि, त्यसपछि एमइसीले विदिन 7 डेजमा एउटा कुरा के भन्छ थाहा छ, यदि हजुरलाई कसैलाई पनि नम्बरसित बुझेन भने हजुर रिचेकिङ गर्न सक्नुहुन्छ भनेर एमइसीले एउटा प्रेस निकाल्छ क्या जे भए पनि। अनि त्यसमा चाहिँ हजुरले के गर्नुपर्छ भन्दाखेरि कसैको रिचेकिङ डाउट लाग्यो भने गर्न पाउनुहुन्छ, तर म्याक्सिमम् धेरैको चेन्ज भए हुन्न कि, त्यही भएर हजुरले आफैलाई नै क्वेसन गर्नुहोस्, कतै डाउटमा हुँदा हुँदै हजुरले त्यत्तिकै गर्दै त हुन्न है। त्यो फर्म भर्नुपर्ने हुन्छ एमइसीमा गएर अथवा अनलाइन पनि होला प्रोसेस है। यो अनि त्यो जब त्यसको रिजल्ट आउँछ कि त्यसको रिजल्ट फेरि एकदम सुपर फास्ट आउँछ, एकैछिनमा आउँछ, एक दुई दिनमै आइहाल्छ कि रिजल्ट। अनि त्यो रिजल्ट आउँछ नि, त्यसपछि एमइसीले बल्ल स्टार्ट गर्छ के थाहा छ, ल है सबैले अब अनलाइन प्रायोरिटी फर्म भर्नुहोस् भन्छ कि। अब यो अनलाइन प्रायोरिटी फर्ममा के भर्ने भन्ने कुरा मैले पहिल्यै भनिसकेको छु, अब एउटै कुरा के रिपिट गर्ने, तर कसैलाई अब त्यो झ्याउला होला भने भनिदिन्छु अलिअलि। प्रोग्राम हुन्छ, अब प्रोग्राममा एमबिबिएस, बिडिएस, बीएससी नर्सिङ के हो सबै गर्ने है। अनि त्यसपछि कलेज प्रायोरिटी, अब कलेज प्रायोरिटी राख्नु होला कि। अब मलाई एउटा बहिनीले सोधेको है, अब बहिनीले यो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला, बहिनीले के भन्नुभएको थाहा छ, अब बहिनीको ऱ्याङ्क जे होस् एराउन्ड 1700 छ। बहिनी म तिम्रै बारेमा कुरा गर्दैछु है। बहिनीले चाहिँ के भन्दैछ भन्दाखेरि दाइ मलाई चाहिँ भ्यालीभित्र पढ्नु छ, अथवा मलाई दाइ मलाई चाहिँ केयुएसएमएस पढ्नु छ, तर दाइ केयुएसएमएस भनेको नेपालको टप ऱ्याङ्क कलेज हो है, यो त टप 3 मा आउने कलेज हो, तर यसमा चाहिँ पेइङमा चाहिँ किन ऱ्याङ्क तलकोले पनि पाएको छ भनेर बहिनीले मलाई सोध्यो कि। अनि बहिनीलाई मैले भने बहिनी यस्तो हुन्छ है, पहिला ऱ्याङ्क कलेजको जुन छ नि त्यो चाहिँ हरेक प्रोग्रामको लागि फरक हुन्छ, एमबिबिएसको लागि होला है, बिडिएसको लागि होला, अब बीएससी नर्सिङको लागि होला नहोला यो ग्यारेन्टी छैन कि। हो त्यही भएर पछि बहिनीले आफै एन्सर पाएर बहिनी खुसी पनि भयो है। ल हो यस्तो पनि हुन्छ कि अब हजुरले प्रोग्राम वाइज नै कलेजको ऱ्याङ्किङ गरिन्छ नेपालमा, कुनै त्यो जस्तै अब हुन्छ कुनैमा अब प्रोग्राम जस्तै लाइक एमबिबिएसमा एकदम अगाडि ऱ्याङ्क हुनसक्छ, नर्सिङमा अलिकति सोचे चाहिँ नहोला है। ल म त्यसको इक्जाम्पल अब आफ्नैबाट पनि दिन सक्छु। मणिपाल कलेज है, मणिपाल कलेजको हुन त ऱ्याङ्किङ एकदम राम्रो छ, नराम्रो भन्नु मिल्दैन, तर सोचे ट्याक्कै त्यति छैन भन्नु खोजेको कि। मणिपालको जस्तै एमबिबिएसमा 7th rank जति छ कि, बुझ्नुभयो नि, 7th rank छ। तर जब नर्सिङमा आउँछ नि त्यहाँ हेर्न सक्नुहुन्छ हजुर लिस्टमा 22-23 कति नम्बरमा छ कि। तर हेर्नुहोस् है 54वटा छ नि त फेरि कलेज पनि राम्रो हो, तर एक्ज्याक्ट ऱ्याङ्क नखोज्नुहोस् कि हजुरले। त्यसैले गर्दाखेरि हजुरले अनलाइन प्रायोरिटी फर्म भर्नु पर्यो, त्यसमा प्रोग्राम र कलेज राख्नु पर्यो। यसको बारेमा मजाले पछि भनौँला यदि केही डाउट भयो भने कुन कलेज राख्ने अगाडिको त्यो लिस्ट फलो गर्नुहोस् है। यो फोटोहरू चाहियो भने चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ, म हजुरलाई पिडिएफ बनाएर सबै फरवर्ड गरिदिन्छु है त। अनि त्यसपछि बल्ल म्याचिङ प्रोसेस स्टार्ट हुन्छ। र अर्को क्वेरी पनि है, अर्को क्वेरी एउटा बहिनीले के भन्छ भन्दाखेरि दाइ म मेरो चाहिँ अब बीएससी नर्सिङमा चाहिँ स्कलरसिपमा नाम आएको छ है, अनि मेरो एमबिबिएसमा चाहिँ पेइङमा पढ्नु छ मलाई। क्वेसन सुन्नु है राम्रोसँग। बीएससी नर्सिङमा चाहिँ बहिनीको स्कलरसिपमा नाम आएको छ, एमबिबिएसमा पेइङमा पढ्नु छ, तर एमबिबिएसमा पेइङमा कति बेला पढ्नु छ जब राम्रो कलेज पाउनु भएको छ कि, राम्रो कलेज पायो भने पढ्छु र यसको लागि गर्छु भने चाहिँ मैले दाइ अब कुन गर्ने कन्फ्युज भएको छु अरे कि म्याचिङमा। अनि मैले बहिनीलाई भने म्याचिङ हुन्छ नि प्रोग्राम बेस्ड म्याचिङ हुन्छ कि प्रोग्राम वाइज म्याचिङ हुन्छ, आफै हुन्छ, कम्प्युटर बेस्ड हो, नातिनुहोस्। हजुरले दुईवटा प्रोग्राम पाँचैवटा प्रोग्राममा पनि हजुर इन्भल्भ हुन पाउनुहुन्छ, हजुरको सेपरेटली हेरिन्छ है। ए यसले त एमबिबिएसमा गरेको बिडिएसमा मिल्दैन, बीएससी नर्सिङमा मिल्दैन भन्ने यस्तो कुनै पनि नियम छैन। यो कुरा पनि म क्ल्यारिफाई गर्न चाहन्छु। अनि म्याचिङको रिजल्ट आउँछ, अनि के हुन्छ फर्स्ट म्याचिङ रिम्याचिङ है, अनि सेकेन्ड म्याचिङ रिम्याचिङ है, अनि त्यसपछि लास्टमा बचेको यदि सिट खाली छ भने, यदि कुनै स्कलरसिपको सिट पनि खाली छ भने त्यो सिट पनि पेइङमा कन्भर्ट हुन्छ, बुझ्नुभयो नि। हो त्यसलाई भन्छ wrap up session, open house matching है त। ऱ्यापअप सेसनमा चाहिँ हजुरले अब लक्की हुनुहुन्छ भने कति सिट पाउनुहुन्छ हो यो भन्छु। र आजको यो भिडियो स्टप गर्नुभन्दा अगाडि म लास्ट कुरा भन्दैछु, र यो यहाँसम्म पुग्नु भएको छ भने हजुरलाई एकदम धन्यवाद है।
च्यानल सब्सक्राइब गर्नुहोला। र अब म जे भन्न गइरहेको छु यो एकदम इम्पोर्टेन्ट छ। त्यो कुरा के हो भन्दाखेरि यसपालि कतिसम्मले स्कलरसिप पाउला त, कतिसम्मकोले, सरी स्कलरसिप पेइङमा अथवा स्कलरसिप जे पनि भन्न पायो, मैले स्कलरसिप भनिसकेको छु। यस वर्ष पेइङमा कति ऱ्याङ्कसम्मले पढ्न पाउला हेर्नुहोस् है भाइ बहिनीहरू। लास्ट इयर चाहिँ 3700 ऱ्याङ्कसम्मकोले बीएससी नर्सिङ पेइङमा पढ्न पाएको थियो। तर यसपालि मैले के भने 400 प्लस सिट बढेको छ। मैले भनेको नि 440वटा सिट बढेको छ, मैले भनिसकेको छु। 440वटा सिट बढेको छ, 66वटा माइनस गरिदिउँ न, कति हुन्छ? 434वटा सिट जति छ नि, कहाँ 434 क्यालकुलेट गर्न आएन है त, म फेरि क्यालकुलेट गर्छु है त। 440 लेख्नुपर्ने हो मैले। 440बाट गर्दाखेरि कति भयो? 300 कति भयो? 74। 374वटा सिट छ नि पेइङको लागि बढ्यो कि। 374वटा सिट अब जुन बढ्यो नि, यसले गर्दाखेरि ऱ्याङ्क एक्सटेन्ड हुन्छ। के हुन्छ? ऱ्याङ्क एक्सटेन्ड हुन्छ। अब यो ऱ्याङ्क कतिसम्म जान सक्छ त, कतिसम्म जान सक्ला? यसको हाई चान्स छ 5000। भाइ बहिनीहरू 5000सम्म ऱ्याङ्क हाई चान्स छ पाउने है। 4500सम्म त ढुक्कै हो, 100% नै हो, तर 4500देखि 5000सम्म पनि पाउन सक्नुहुन्छ। हो, यही कुरा म भन्न आएको हो। त्योभन्दा पछि ऱ्याङ्ककोले चाहिँ पेइङमा पाउनुहुन्न है पढ्न। ल अब फेरि भन्नु होला दाइ हजुर कस्तो कुरा गर्दै हुनुहुन्छ अब यस्तो भन्नु होला, तर ऱ्यापअपमा कहिलेकाहीँ लकले पाउनुहुन्छ, तर म जेनरल कुरा गर्न आएको यहाँ। र हजुरले आजको भिडियोमा केही पनि कन्फ्युजन छ भने तुरुन्तै मलाई मेसेज गर्न सक्नुहुन्छ वाट्सएपमा, अथवा कमेन्ट गर्नुहोस् युट्युबमा है त, कमेन्ट गर्नुहोस्। र अब हजुरले यतिसम्म आउनुभयो भने च्यानल सब्सक्राइब गर्नु होला कि, यति हार्डवर्क गरेर यो भिडियो बनाइरहेको छु होइन, च्यानल सब्सक्राइब गर्नु पर्यो र चाँडोभन्दा चाँडो 500 पुग्नु पर्यो कि, बुझ्नुभयो नि। किन भन्दाखेरि जुन तरिकाको मिहिनेत गरेको छु हजुरले पनि मलाई सपोर्ट गरिदिनु भयो भने मलाई पनि एउटा मोटिभेसन मिल्छ कि। र हजुरको फर्दर क्वेरिज पनि म लिएर आउनेछु। भिडियो हेर्नको लागि हजुरलाई एकदम धन्यवाद छ। र केही कन्फ्युजन छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ है त। ल, र यो पिडिएफहरू चाहिएमा पनि वाट्सएपमा मलाई गर्नुहोला, म प्रोभाइड गर्छु। ल हस्, thank you.